लिप्न जसले लिपे पनि हुन्छ, फुर्सद भएपछि छोराले लिपे नि हुन्छ, छोरीले लिपे नि हुन्छ, बुहारीले, श्रीमानले, जसले लिप्दा पनि हुन्छ। गजब छ, गजब छ। आहा, दामी। ल 1 2 3 गो गाइस। हजुरआमा हुनुहुन्छ र घर उज्यालो छ है। अनि मेरो भाइ बहिनी, मेरो भाइ चाहिँ यहाँनिर छ है, मेरो भाइ यहाँनिर छ है। मेरो भाइ बहिनीहरू, मेरो श्रीमतीहरू भएर एकदम घर उज्यालो छ। यही ठाउँमा मेरो मम्मी बुवा पनि भइदिएको भए झनै झनै राम्रो हुन्थ्यो होला। हेलो गाइस, सबैजनालाई नमस्ते।
हेलो।
Welcome back to my new another vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ है। आज औँसीको दिन यानि कि गोरु पूजा गर्ने है। अनि मेरी प्यारी हजुरआमाले हेर्नुहोस् तिहारको लागि दुना टपरीहरू खुट्दै हुनुहुन्छ होइन हजुरआमा? यो के के गर्ने हो नि? रोटी खाने होला नि, भाग बसाल दिने होला।
रोटी खाने, अचार खाने,
हजुर,
शिकार खाने,
शिखार के हो? शिखार भनेको शिकार, मासु भनेको।
मासु
ए अनि भाग बसाल दिने होला होइन? ए अनि हजुरले पनि भाग लैजाने होला माइत। ए अनि सीताले नलग्ने?
लौनी हो, दाजुभाइ पुज्ने,
म त अब दाइलाई फोन गर्छु, अब दाइले के गर्नुहुन्छ, फोन गरेर अब आउँछु भनेपछि लग्ने हो।
औँसीको दिन दाजुभाइलाई निम्तो गर्ने,
आइज भनेपछि।
अनि सीतालाई के गर्ने हो त?
लाला बाला पुज्ने।
सीतालाई के कसो हो हजुरआमा?
के गर्ने आउँछन् दाजुभाइ भने पुज्ने क्या, अब आउँदै आएनन् भने गर्ने के छ
आउनु त के आउनु ला र, त्यही पनि
भने बोलाउनु पर्यो। आफ्नै धर्म र कर्म त आफ्नै साथमा छ।
आफ्नै छातीमा छ नि। ए सो के अरे लक्ष्मी पूजा चाहिँ हिजो रहेछ होइन। सो हामी चाहिँ दोधारमा पऱ्यौँ, भोलि हो कि आज हो कि भन्ने, तर कुकुर तिहार र ऊ सँगै परेर रहेछ नि हजुरआमा लक्ष्मी पूजा। सो हामी दोधारमा परेर हामीले त्यो लक्ष्मी पनि भित्राएनौँ, यानि कि लक्ष्मी भित्राउने त सधैँ सधैँ हो, दिनदिनै हो, तर स्पेसल हिजोको दिन रहेछ। सो हामीले थाहा पाएनौँ अनि दोधारमा परेको थियौँ, त्यही भएर त्यसको लागि सरी भन्न चाहन्छौँ होइन। तर आज हामीले बबाल गराउँछौँ होइन, आज गराउँछौँ हामीले लक्ष्मी भित्राउने।
तर
आज दुईवटा काम हुन्छ हाम्रो एकैचोटि, अर्को त्यो गोरु पुज्ने पनि अनि अर्को लक्ष्मी भित्राउने पनि एकैचोटि गर्छौँ। अनि घर झिलिमिली पनि पारेको छैनौँ हामीले, यस्तो बब्बाल घर बनाउँछौँ। अहिले यहाँनिर सीताले रङ्गोली, मेरो कान्छी बहिनीले, अनि अर्को फुपूको छोरी आछिन्, फुपूको छोरी र मेरो भाइ चाहिँ त्यो तोरण बाँड्छन् नि त, आज तोरण बाँड्नको लागि खर लिन गएको छन् वनतिर, अहिले एकछिनमा आउँछन्। अनि सो अहिले यस्तो बवाल बन्छ, तिनीहरू, यिनी छोरीहरू, यिनी बहिनीहरू सब मिलेर अहिले रङ्गोली यस्तो राम्रो बनाउँछन्। अहिले घरमा त्यो झिलिमिली लगाएर अहिले राति 1 2 3 गो भन्दाखेरि घर च्याट्ट लाएर यस्तो बबाल बनाउँछौँ। सबैजनाले भ्लग कन्टिन्यू गर्नु होला होइन सीता? अनि केही भन्न चाहन्छु यसो भनिदिउ न त 2 4 20 शब्दहरू।
अब दुई चार शब्द त त्यही हो। हामीले चाहिँ अब हिजो लक्ष्मी भित्राउने ठाउँ, ए हिजो लक्ष्मी भित्राउने रहेछ, हामीलाई चाहिँ अब थाहा भएन। अब कोहीले चाहिँ आज भन्नुभयो, कोहीले चाहिँ हिजै गराउनु भयो र कुकुर तिहार लक्ष्मी पूजा एकैचोटि परेको छ भन्नुहुन्थ्यो कोहीले, कोहीले फेरि होइन भन्नुभयो। अब क्यालेन्डरमा फेरि आज छ औँसीको दिन गाई पुज्ने भन्ने छ, त्यही भएर पनि हामी दोधारमा पऱ्यौँ। त्यसैले चाहिँ हामीले हिजो केही पनि गरेनौँ। सो आज चाहिँ हामीले हजुरहरूलाई सबै देखाउँछौँ। आज चाहिँ हामीले रङ्गोली पनि बनाउँछौँ, गोरु पुज्छौँ, तोरण बाँड्छौँ अनि घरहरू पनि सिँगार्छौँ है। सो हजुरआमाले चाहिँ यता दुना तप्री खोज्दै हुनुहुन्छ, हजुरआमा पनि माइत जानुहुन्छ है, हामी मात्र हुन्छौँ, फेरि हामीलाई छोडेर हजुरआमा माइत जानुहुन्छ। अब मेरो त सो हजुरहरूलाई थाहै होला, अब म चाहिँ मेरो चाहिँ केही पनि फिक्स छैन, त्यही पनि मैले दाइलाई फोन गर्छु एकचोटि। अब दाइले के भन्नुहुन्छ के थाहा, घरमै नआए पनि बाहिर भए पनि लगाइदियो बहिनी भन्नुहुन्छ कि भन्ने चाहिँ मलाई आश छ।
आश छ
अब त्यही पनि अहिले दिउँसो चाहिँ म कल गर्छु दाइलाई, दाइले के भन्नुहुन्छ। सो हामीले सबै हजुरहरूलाई देखाउँछौँ, भ्लग चाहिँ अन्तिमसम्म हेर्नुहोला सबैजनाले। हामीले चाहिँ हजुरहरूलाई कन्टिन्यू सबै देखाउँछौँ है।
सबैजनाले एकदम जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ एकदम राम्रो तरिकाले तिहार मनाउनु होला, टिका लाउनु होला।
टिका लगाइदिनु होला आफ्नो दाजुभाइहरूलाई, आफ्नो दिदीबहिनीहरूको हातबाट टिका लगाउनु होला सबैजनाले है।
किन म
धेरै धेरै शुभकामना छ। हामीले पनि लगाउँछौँ। मेरो एउटा दिदी त आउनुहुन्न, जेठी दिदी, सो कान्छी फुपू हुनुहुन्छ अनि मेरो कान्छी बहिनी छन्, उहाँहरूको हातबाट मैले टिका लगाउँछु। सीताको त तपाईँहरूलाई थाहा होला। सो जहाँसम्म लाग्छ हामी आशमा त छौँ फेरि सीताको हात खाली हुन्न कि भन्ने, तर पनि अब खै अब हेरौँ कस्तो हुन्छ, जे जस्तो भए पनि।
ढुन्नेलाई के भन्ने,
तर आज चाहिँ घर बबाल हुन्छ है, आज बबाल हुनेवाला छ, एकदम रमाइलो ब्लग हुनेवाला छ। सबैजनाले कन्टिन्यू गर्नु होला होइन। हजुरआमा केही भन्न चाहनुहुन्छ तपाईँले?
के भन्ने अब
केही भन्नुहोस् न त यसो, अब सीताको बारेमा केही भनिदिनुहोस् न तपाईँले, केही भन्नु, सीता यस्तो उस्तो होइन हुन्छ नि त, अब तिहार आछ,
के भनिदिने यसलाई। अब एउटा दाजु हुनुहुन्छ अरे क्या, एउटा दाजु अब आएपछि अब निम्त औँसीको दिन अब यहाँबाट फोनबाट होला या भन्ज्यूबाट होला,
किन खुजुली भएर यस्तो यस्तो गरिरहनुहुन्छ?
यहाँ यो चिलाइरहन्छ क्या।
ए भन्नुहोस् भन्नुहोस्।
अब जसरी हुन्छ उसरी अब आए आउनुहुन्छ क्या, आउनु भएन भने के गर्नु त, कर्म मेरो यही थियो भन्ने बसिन्छ हो।
पीडा त हुन्छ होला नि, बरु तिजमा दसैँमा त हेर्नु नआए पनि ठिक छ, हामीले पनि मायाको तिर्सना मारिदिन सकेको थियौँ, तर यो सबको हातबाट आफ्नो दाजुभाइलाई टिका लगाइदिँदा त मन त कस्तो हुन्छ होला नि। यो त अलिकति कस्तो कस्तो मलाई नराम्रो लागेको छ।
अब दाजुको मन दिदीबहिनीको मन त दिदीबहिनीले पनि जा तेरो बाटेको भए लाएर आ भनेर उहाँहरूले भन्न पऱ्यो भने अब उहाँहरूले नभनेपछि के गर्छु गाडी बाटेको भान्जी बाटेको मामा भयो के अरे जिन्दगी यस्तै गयो भन्ने नै हो।
यस्तै गर भन्ने नि, तर कसरी सम्हाल्ने होला यिनलाई तिहारमा हेर्नु त टक्क अब सबले के सम्हाल, आफै सम्हालिनु पर्यो नि,
के सम्हाल्ने हो गाडी सम्हालिन, कर्म मेरो यस्तै रहेछ, कसलाई लाउने दोष
त्यही हो नि।
त्यही त भनौँ न।
त्यही भनौँ अब के गर्नु त।
ती उठेर त मन उचित नहुन पर्थ्यो, यस्तो गरोछन् मलाई माइतीले भनौँ, माइतीको मायामा यो डुब्न पर्ने, ल अर्कैको छोराको माथि डुब्यो भने मेरो कर्म यही रहेछ, कसलाई पनि दोष भन्ने।
त्यही भन्ने नि, अब बात सही हो नि हजुर।
र यो दोषी आफ्नो कर्मलाई दोष लाउने, अब दाजुभाइलाई दोष लाउन पनि भएन, दिदीभाइलाई दोष लाउनु पनि भएन, बाबालाई दोष लाउनु पनि भएन।
तर जे जस्तो भए पनि अब दोष किन लाउनु भएन भन्ने होइन, गल्ती त अब के गरे हो र, अब बोलाइदियो भने हुन्थ्यो होइन। अब त्यो
अब बोलाउनु त अब बोलाउने हुँ लिउन जानुहोस् आउँछु म भनेपछि त हुँ लिउन जान कर्छ या बाइक होस् या गाडी होस् लगेर त्यसलाई ल्याउन कर्छ। अब उनीहरू आउँदै आउन बनिहाल्ने कार न जिप
अब कार लिएर जाने हजुरआमा के न हेलिकप्टर।
न हेलिकप्टर।
अहिले मेरो कान्छो भाइले हेर्नुहोस् तोरण बाटिरहेको छ है। तपाईँहरूले कसरी गराउनुहुन्छ, हाम्रो यसरी गराउँछौँ। ए पहिलाचोटि बनाएको यो नराम्रो भएर रिजेक्ट गरिदियो यसलाई, फेरि फुकाएर फालिदिएर फेरि अर्को सानोबाट सुरु गरेर हेर्नु त कति दामी बनाएको छ मेरो कान्छो भाइ। यस्ता चिजमा त एकदम पक्का छ। यहाँनिर यिनी पिपलको पातहरू, बरको पातहरू, बेलको पात, जमजिती पाती, दुबोहरू छ। अनि सो यतातिर रोटी छ, यो गोरुलाई चढाएको एक माना चामलको रोटी हो यो।
चढाउने।
अनि यो फेरि तोरणमा पनि गराउनु राख्नुपर्छ, यिनी सब तोरणमा झुन्डाउनु पर्छ। ऊ मेरो कान्छी बहिनी पारी हेर्नु, को कोले चिन्नुहुन्छ उनी सुशीला बहिनी, हाई भनिदिउ नानी। सन्चै छौ नि? उनले फेरि भात पकाइरहेको छिन् है। यतातिर कान्छोले काम गर्दैछन् र सीता र मेरो कान्छी बहिनी फेरि उहाँ वन घाँस काट्न गएको छन्, अहिले एकछिनमा आउँछन्। तिनीहरू आउँदा बेर सायद हामीले जहाँसम्म लाग्छ यो यिनी तोरण बाटेर अनि रोटीहरू गोरु पूजा गरेर सक्छौँ होला। हाम्रो चाहिँ यसरी गराउँछौँ है। अब के गर्ने, बाउ बाजेहरूले अब गर्दै आएको अब संस्कृति त अब गर्नु पर्यो हामीले पनि। सो त्यसैले अब तपाईँहरूकोतिर फरक होला, हाम्रोतिर फरक हुनसक्छ, अन्यथा कसैले नल्याइदिनु होला होइन कान्छो भाइ? कस्तो कलरहरू गोरुलाई छाप लगाइदिने हो यो टिका जस्तो के चाडा कलरमा छ।
यस निशाना।
अनि यता यो रोटी गोरुलाई, अनि माला छ। अब यस्तो हो नि, हो त्यो लगाउँदै गर। पहिला पहिला चाहिँ के हुन्थ्यो भने अब त्यो पट्टा भन्छन् नि, एउटा रुख हुन्छ, त्यो रुखको बोक्राहरूको त्यो दाम्रो जस्तै हुन्छ क्या त्यो पट्टोवाला।
त्यही पटुवाबाट गराउँथ्यौँ हामीले पहिला।
दाम्लो गराएर दाम्लो बाँधिन्छन् माला।
दाम्लो गराएर नयाँ दाम्लो पनि बाँधिन्छन्। अनि त्यो यहाँ सिङबाट यहाँ घाँटीमा फेरि त्यो वाला हुन्छ कि यस्तो फुर्ना जस्तै हो, पटुवाको हुन्छ। पोहोरसम्म त हामीले त्यहीको गरायो, अहिले चाहिँ भएन। सो अब त्यो बिरुवा पनि अलिकति भेटिन गाह्रो हुन्छ। अझ जहिले दिनदिनै हरेक साल मान्छेले काटियाकाटी गरेपछि कहाँ हुन्छ र होइन, अब लगाउने पनि गरे पो हुन्छ, लगाउन सक्ने गरेन। अनि सो त्यही भएर अहिले चाहिँ हामीले यो फुलको माला गराएको छौँ। मल फाल्न बेला पुच्छुरमा हानेर टिपेर सर लग मल हातमा मल फाल्ने बेला मलमा हामीलाई नफाल्नु है, ज्ञानी बन्नु सधैँ है, नरिसाउनु जोत्ने बेला। के गर्छौ त, गोरु भएर जन्म लिइसकेपछि त अब यति त गर्नै पर्यो के र के कसो। अब ह ह ह अबा मेरो बाबु ह ह ह ह ह ह ह अब्बा ज्ञानी गोरु हो क्या तिमी त झन् बड्डो मान्छे, आज बड्डो गोरु। ल ल ल है। मैले यहाँनिर यो ढोका मुक्ति दैला छेक्छ नि त, जमजितले हान्छ होइन भने अलिक डुवा छेक्नुपर्छ अनि घरको झ्याल छेक्नुपर्छ बुढो मान्छेले भने अनुसार होइन। त्यहाँबाट अब धेरै धेरै झास पनि हुन्छ के, सो त्यही भएर मैले यहाँनिरबाट गराउन लागेको छु। यहाँनिरबाट फेरि धेरै झास हो भने राम्रो हुन्न, त्यही भएर लगाएर यति भयो, यहाँनिर रेडी भयो। अब यहाँबाट उता गराउनु पर्छ है अब चाहिँ। सो अब कान्छी बहिनी बनाएर आइसकेकी छिन्, कान्छी बहिनी र सीता। सो कान्छी बहिनीलाई मैले जिम्मा लगाइदिइसकेको छु, हेर्नुहोस् कलर लगाउने। ल लगाउ नानी, च्याट्ट लाएर है, आऊ न, ल ल लगाऊ है। कान्छी बहिनीले घर सिँगार्दैछिन् आज औँसी। चट्ट लाएर पहिला गोरुलाई गरायौँ, अनि गोरु पूजा गरेर गोरुलाई सबै गराइसकेपछि अनि ठ्याक्क दामी छ दामी छ दामी भएको छ, हाँसिरहेछन् पुरै क्लिक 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 गर्दै। लगाऊ लगाऊ, केही पनि देखाएको छैन क्या, अँधेरो बढी उज्यालो भयो अँधेरो भयो के भयो के भयो, देखेछ देखेछ अलिअलि। गर गर दामी गरौँ च्याट्ट, दामी भएको छ, आहा राम्रो भएको छ, लगाऊ लगाऊ। अनि यतातिर फेरि सीता बसिरहेको छिन् थकाइमा थकाइमा। सो गाइज अब हामीले यो झिलिमिली छ नि, अनि यो झिलिमिलीहरू यो डब्बामा एउटा यो लहरावाला अनि एउटा वाला फेरि कुन वाला रे, त्यो बल्बवाला देखाउ त बाबु,
बल झिलिमिली झिलिमिली जाइ पार्ने यी यस्तै भयो क्या।
यो त्यो बल्बवाला यहाँ माथिनिर लगाउँछौँ अनि यहाँनिर त्यो लहरावाला यहाँनिर लगाउँछौँ। अनि सो आज कति दामी देखिन्छ। सीताहरू फेरि अलि उता त्यो आफूलाई चुरा टिकीहरू ल्याउन गएको छन् सीताहरू। सीता मेरो बहिनी भएर चुरा टिकी अनि अरू के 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 ल्याउन सामान ल्याउन छ भन्थे, अनि त्यही भएर आफै गएको छिन् गाउँको पसलमा। सो अब हामीले यिनी यो झिलिमिलीहरू छ नि कताको बाबु ल्याउ त बाबु,
म के कान्न गएको थिएँ भित्र, बोल्छ कि बोल्दैन भने
ए बलप फस्यो यो, अनि बलप ल्याउ त,
पारा गर्दैन हो यस्तै हो क्या।
अनि अर्को बलब यो वाला बलब छ, यो झिलिमिली बल्ने होला। हाम्रो चाहिँ अलिकति ढिलो भयो है, फेरि ढिलो भयो। अरू सबले चाहिँ घर सिँगार्नु भएको छ। म चाहिँ लक्ष्मी पूजाको दिन सबै गराउने भनेको थिएँ, हिजो लक्ष्मी पूजा रहेछ होइन, धेरैलाई सोधेँ। अनि यता फेरि कोहीले आज भने आजको लागि, कोहीले हिजो भनेर म दोधारमा भएर साँझ थाहा पाइसकेँ, साँझ भयो भोलि गराउँला भनेर भोलि गराउने भनेर आजको लागि गरेको छु। सो सबैजनाले भ्लग कन्टिन्यू गर्नु होला। अब म यहाँदेखि बलपहरू बा यहाँनिर बलप यहाँनिर माथि लगाउँछु, अनि यो झिलिमिली चाहिँ भित्रबाट यस्तो स्वार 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 लगाउँछु, कस्तो हुन्छ। अनि सीताहरू आइसकेपछि चाहिँ अनि यहाँनिर रङ्गोलीहरू गराउँछौँ, लक्ष्मी भित्र आउँछौँ, के गर्ने होइन। अब लक्ष्मी चाहिँ दिनदिनै भित्र आउने हो खासमा, स्पेसल हिजो थियो तर पनि आज पनि केही फरक पर्दैन होइन। सो अब चाहिँ म गर्छु। अनि मलाई साथ दिने बहिनी छिन्, अनि मेरो भाइ छ, क्यामराम्यानमा मेरो भाइ छ। अहिले मैले माथि लगाउँदा क्यामेरामा मलाई देखाएर भिडियो देखाएर साथ दिने मेरो प्यारो भाइ छ। अब म सुरु गर्छु यो लगाउनको लागि है। अनि सीताहरू आएपछि अहिले हामी रङ्गोली गराउँला है। सो गाइज अब मैले यहाँबाट सुरु गर्छु है, अलि फेरि लडेपछि गाह्रो हुन्छ।
फुल लगाएको थियो नि बाबुजीले।
सो मैले यो चाहिँ बल्ल बल्ल लगाएर भ्याइसकेँ है, कति अप्ठ्यारो तरिकाले। अब म यो बल्ब लगाउँछु यहाँनिर। पहिले चाहिँ यो बल्बलाई छुटाउनु पर्छ, यसलाई अब निकालेर यहाँ पे रख दिया मैंने। इसके बाद मैं ये दूसरा लगाऊंगा। अब अर्को चाहिँ यहाँनिर लगाएँ है, ल यहाँनिर लगाइयो यो बल्ब थिचेर। अब यहाँनिर घडी फुलहरू छ, म घडी फुलहरू राख्छु है। एकदम बवाल भयो। अब सबै रेडी भयो। अब रङ्गोलीहरू लगाउनु छ तलतिर। सो हामीले सबै त पाइसकेका छौँ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। झिलिमिलीहरू भयो, अनि त्यो यहाँनिर बल्बहरू लगाएको छौँ, अनि फुलहरू पनि एउटा दुइटा फुलहरू भाइले तल राखेको थियो, त्यो घडी फुलहरू, अनि त्यसलाई पनि अनि माथि राख्नु राम्रो देखिन्छ नि त तिहारमा। सो अनि सीताहरू अहिले आइसकेपछि अब रङ्गोलीहरू लगाउँछौँ यहाँनिर, दामी गराउँछौँ। अनि एकैचोटि साँझ 1 2 3 गो भनेर झट्ट देखाउँछौँ अँधेरो पारेर। सो कस्तो हुँदो रहेछ त। सो गाइज अहिले मैले घर लिप्दैछु, किनकि आज लक्ष्मी पूजा, लक्ष्मी भित्राउनभन्दा अगाडि लिप्नुपर्छ। सो सीता छैनन् अहिले, आफूलाई चाहिने सामान ल्याउन गएको छिन्। सो त्यही भएर मैले अहिले हरियो गोबरले आँगन लिप्दैछु। फेरि तपाईँहरूको मनमा चल्ला कि छोरो मान्छेले किन लिप्या, बहिनी अनि श्रीमती हुँदाहुँदै भन्ने चल्ला। सो त्यस्तो चाहिँ हुँदैन है। लिप्न जसले लिपे पनि हुन्छ, फुर्सद भएपछि छोराले लिपे नि हुन्छ, छोरीले लिपे नि हुन्छ, बुहारीले, श्रीमानले, जसले लिप्दा पनि हुन्छ। त्यस्तो कुनै छेकावट हुँदैन, कुनै पनि किताबमा लेखेको छैन छोरी मान्छेले र बुहारी मान्छेले मात्रै लिप्नुपर्छ भन्ने कुरा है। त्यसैले अहिले मैले आँगन लिप्दैछु है। सो गाइस मैले चाहिँ लिपेर भ्याइसकेँ आँगन है। अनि अहिले चाहिँ सीता आएर रातो माटोले लिप्दैछिन् त्यो लिपेको ठाउँमा सट्ट लाएर। अब चाहिँ यहाँ चाहिँ हामीले रङ्गोली लगाउँछौँ दामी तरिकाले। बिचमा सीताले खाली छोडेछिन्, कति राम्रो गोलो घेरेर लगाएको छिन् ट्याक्क त्यहाँनिर। अनि दामी बनाउँछौँ हामीले, कस्तो बनाउँछौँ सकेसम्म राम्रो बनाउँछौँ। सीताले अनि कान्छी बहिनी फुपूको छोरीले चाउचो खाइरहेछिन्। एउटा बहिनीले यता अब खाना बनाउनको लागि मसी लाउँदैछिन्, अनि यता चाहिँ लिप्दै है। अब हामीले कस्तो बनाउँछौँ त है, बबाल बनाउँछौँ जस्तो लाग्छ मलाई भनेर भन्दैन, कस्तो हुन्छ अहिले बिग्रिन पनि सक्छ। अब सिक्ने त हो अहिले राम्रो नभए आइचल राम्रो बनाउने होइन। त्यहाँ अहिले झिलिमिली कस्तो हुन्छ अहिले एकैचोटि रङ्गोली गराएर लक्ष्मी भित्राएर अनि बल्ल मात्रै है। सो गाइस ल है सुरु भइसक्यो। ल यहाँ त रङ्गोली सिस्टम है, सिस्टम। पहिला सर सर हाल के, पहिला सर हाल अनि पछि गरौँला नि त।
नबोल्नुलाई
हाँस हाँस ल ल त्यो सोलीबाट हाल्न सही हुँदो नि हुन त।
त्योबाट हुन्थ्यो के र ट्याक्क बनाम भइगयो।
सोली काइपन्नाको गराएर सर सर पनि हुन्छ
अब यहाँ राखेर भ्यासी के को स्वार र स्वार होइन, अरू पनि अहिले मिलाउन हुन्छ कि?
हो।
ए मिलाइन्छ, नगराउनु भइगयो। उहाँ ग्यासमा पकाउनु हुन्थ्यो र,
भएको छ भएको छ, गजब भएको छ के, भइहाल्छ।
त्यही भएर रिस उठ्नु लाग्यो कान्छी, त्यही भएर रिस उठ्यो हो।
भएको छ है भएको छ। कान्छी आऊ के तिमी पनि यहाँ बस्छ, हेर सिक तिमी पनि।
नराम्रो गरे यहाँ
हो बाहिर बाहिर भयो, भित्र भयो अलिकति
अहिले गराउँछु कि मैले, एकछिन नगराउनु, म मिलाउँछु कि।
हो। ल ठिक छ नि त त्यसो भए। यिनीहरू ट्याक्क ट्याक्क मिले यिनीहरू यहाँनिर यता त्यो भित्र पुरै भित्र भएको गजब गजब गरायो गजब।
10जना मैले म मिलाउँछु कि अहिले, म मिलाउँछु अहिले।
वाह कस्तो भएको मिसन लाग्यो।
यो अलिकति उ भएर छ नि टाढा, अलिकति यसमा थोरै पनि भएको छ, अलि त्यतापट्टि। हा अब चम्चा
होइन एकछिन ढुङ्ग्रो दिन त खान सिधाउनु त दिललाई
बोला
दाउराले टमक्क जोडिदिनु न अनि बल्ल हुन्छ।
म पनि मिलाउँछु अलिअलि होइन।
नि बाहिरको भन्दा नि यो भित्रको बाहिर गर्ने
यस्तै त होला नि,
केही यस्तै हो। अलिक ठुलो कोपिलो पार्छन्। गराउँछु म गराउँछु भने हो नि।
यस्तै हो त होला यता र त। ल ल ऊ त्यो त्यहाँनिर छ।
किन राम्रो राम्रो देखियो त।
अब राम्रै बनाएछौ अनि तिमीले, अनि राम्रो त देखिन त भयो नि।
अब के गर्ने, रङ हाल्ने नि
चम्चाबाट च्याट च्याट हाल, चम्चबाट एउटा पुरै हातमा लियो पोकै सेट तरिकाले हाल हाल
भ्वाक्कै अन्त जान्छ कि यस्तै त झन्।
बस। ओहो
हातले पो हाल्ने उल्टा बुद्धि लगाइदिनुहुन्छ त गइगयो नि।
भयो भयो, त्यसलाई नछौ।
सानो चम्मचले गरौँ नि भाउजू।
हातले हो कि
थोर थोर धेरै नहाल्नु, थोरै थोरै।
ओ
हो भयो।
ए
अलि डमक्क डमक्क हाल, अलि स्वार यता पनि ल्याउनु पर्छ फेरि, नत्र हुन्न नि।
थिच्ने हो कि तेरो?
ओहो एउटै भयो, एउटै भयो, अनि त्यही भएर बिग्रिन्छ।
त्यही भएर अरे
एउटै भयो भने मिलाएर नातेर हाल के,
कुन राम्रो बोल्या
मिलाएर
मिलिहाल्यो त अरे।
म पनि हाल्छु त्यस्तो तिमीलाई। अब
ब नहाल्नु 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 के नहाल्नु भने पनि अलि थोर थोरै कि बाहिर जान्छ। त्यही हो कि को धेरै बाँस भयो भने गु खान्छ भन्ने।
सिकेको
नगराउनु कि नगराउनु, यो होइन।
सिकेको यता अन्त हाल्छु क्या यहाँनिर, तिमीलाई सजिलो होला भनेर हो क्या।
अब भयो कि भयो, नगराउनु, म आफू गराउँछु। म भनिरहेको छु नि अलिक पुतैला अहिले मैले हेर्नु त
सेतो सेतो त पर्दैन क्या, सेतो सेतो चिनिन्न, अरू हाल, सेतो चिनिन्न, सेतो उ गरे नि हुन्छ।
पर्छ पर्छ कि बिगार्नु भएको नगराउनु है।
हे भगवान्,
यहाँ हेर्नु न कसरी हालिदिनु भएको।
कलर त एउटा नि
होइन त्यो ऊ हो क्या।
अनि ठिकै धुलो ल्याएको
के भन्नुभएको त हजुर?
अनि कुन हाल्ने छैन अहिले, त्यो हाल्ने छैन। गजब
आफूले बिगार्नु भएको र गजब
गजब भएको छ। तिमी छौ भने त सपार्ने
अर्को बनाउनु पर्यो।
ठुलो भए भने
सट्ट तरिकाले। अझै अझै अझै। गजब छ गजब छ। अलि अलि सुताउ त त्यसलाई, चम्चालाई, चमचलाई अलि सुताउनु पर्छ, बल्ल राम्रो हुन्छ कि। अब अलि अलि हित्तिनिर यसलाई अलि यस्तै तरिकाले गरौँ त सबैलाई बिचमा।
बियो धेरै नजिक भयो कि नि भइहाल्छ सिक्या त।
सबै यसलाई खै यो छ नि, यसलाई यता गरौँ त यसलाई।
यो आला गरौँ न। त्यस्तो हातले गरौँ।
यसलाई यहाँनिर त
सबै मालिक भएपछि यस्तो हुन्छ कि
होइन, राम्रो भएको छ, त्यसलाई नछौ, त्यस्तै हो त्यो। ठिक छ ठिक छ है।
नगर्नु न, छोड्नु न तपाईँले, यहाँ म गराउँदैछु।
ए के भइगयो कि यति ल
गर्नु मान्छेले थाहा हुन्छ कि
यता पनि गरौँ न।
बिगारिदिनु भयो यहीँ लिएर
बिग्रेन। आहा बस यो नि त
खै नानी खोल्नु त।
पाला गराउन लाग्यो। अब यो रेडी भयो, रेडी हो।
के भयो के भयो यस्तो
कता फर्काउँछन्? भित्रपट्टि होइन र?
लक्ष्मी माता दिउँसो भइगयो।
गजब। अब के हुन्छ अब यिनी यो रातो रङ त होला र होइन?
यहीको सिधा ल्याउनुलाई
सो गाइस सबै सामानहरू यानि कि हामीले सबै झिलिमिलीहरू अनि त्यो उ गरेर के अरे यो रङ्गोलीहरू अनि भित्र लक्ष्मीहरू सबै रेडी भयो नि सीता। अनि कान्छी बहिनीले माथि रेडी गर्दैछिन्। अनि भित्र हेर्नुहोस् है, म भित्र तपाईँहरूलाई देखाउँछु यस्तो तरिकाको छ यहाँनिर। अब यहाँनिर लक्ष्मी छन् होइन, लक्ष्मीलाई भित्राउने अनि बत्ती बाल्नको लागि सब रेडी छ। अगरबत्ती, सीता अगरबत्ती लगाइदिउ भित्र त्यो उसमा है। अनि हेर्नुहोस् है, अब अहिले साँझ परिसकेपछि बल्ल हामीले बत्ती बाल्छौँ है। बत्ती बाल्ने लक्ष्मी भित्राउने एकदम साँझ भइसकेपछि बल्ल राम्रो देखिन्छ होइन बहिनी? साँझ चाहिँ साँझ एकैचोटि बत्ती बाल्ने सब साँझ गर्छौँ हामीले। एकछिन सबैजना वेटिङमा बस्नु होला। 1 2 3 गो भनेपछि बब्बाल देखिन्छ क्या। सो त्यसको लागि है कतिको रमाइलो कतिको उत्साह हुने रहेछ त होइन सीता है। एकछिन सबैजना वेट गर्नु होला। भित्रको बत्ती मार न नानी, त्यो झिपझिपे अरे नमार नमार, भित्रको त फेरि वाइफाई बन्द हुन्छ। सर तरिकाको कहाँ नानी अगरबत्ती लिएर लौ त, अगरबत्ती, यो अगरबत्ती छ नि,
यहाँ ल्याउनु के
लौ यो ऊ त्यहाँ पारी अगरबत्ती त्यो उसमा राखिदियो। सीता हेर त यहाँ त ढल्यो,
तपाईँ त त्यहाँबाट नहिँड्नु भइरहेको छ अघिदेखि, यहीँबाट फुत्रु फुत्रु गरिरहनु भएको अघिबाट किन
झुक्केर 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 भात खस्यो के,
यहाँ नदुगुर्नु भनिरहेको छु मैले तपाईँलाई, सबै बाहिर बस्नु न।
झुक्क्यो, सरी।
सो गाइस हाम्रो चाहिँ सबै रेडी भइसकेको छ। अब एकछिनपछि मैले झ्याप्प लाएर तपाईँहरूलाई ट्याक्क लाएर हेरिदिएको चाहिँ कस्तो देखिन्छ सबैजनाले हेर्नु होला है। त्यति राम्रो त बनाएन, यहाँ के भएको के भएको त्यहाँ त एकै ठाउँ डल्लो गुदुलो पुदुलो पारिदिनु भयो। त्यही पनि केही छैन, मैले पहिलोचोटि बनाएँ, मैले सिकेँ, त्यही पनि राम्रो लाग्यो मलाई। अरूलाई त कस्तो लाग्छ थाहा छैन होइन,
अहिले एकैचोटि खतरा हुन्छ होइन,
त्यही पनि राम्रो राम्रो देखिया छ यो।
अँधेरो भइसकेपछि गराउने हो नि हामीले, कस्तो देखिँदो रहेछ त नि। सो गाइस अब सीताले बाल्दैछिन्।
आमा झोसेर ल्याउनु
भयो त्यो चाहिँ बल्छ, अब अरू पनि बालिदियो।
आगो पायो
वाइफाई फेरि पोल्छ होला।
बल्यो बल्यो, आहा हात पोल्ला नि फेरि है।
के भयो यो लाइटर बा चरित्र गयो
पोल्यो
वाउ दामी देखियो नि। एउटा मर्यो यतापट्टि त।
आमा पायो
आज नबोलेर मलाई रिस उठेको छ एकतिर।
वाउ मर्यो, ओहो पहिला ए मरिगेछ नि।
पायो त्यसलाई दिन्छ।
उचालेर गरौँ त,
ओ बहादुर,
ए बा को
उचालेर गरौँ त।
ओखो, अरू हिजोभित्र आज तिमीले हो।
हजुर हजुर,
नमस्ते नाजु।
नमस्ते नमस्ते, के छ, सन्चै छौ?
हजुर
आहा दामी। ल आहा भयो। ए ल कान्छी बहिनीले फेरि माथि बाल्दैछिन्। अनि सो अब चाहिँ भित्र है, यहाँनिर।
दिदी कहाँ छ त?
अब भित्र,
चल्ने त
अब भित्र है, यहाँनिर अगरबत्ती पहिला त्यो बत्ती बालिदियो यहाँनिर।
यो त त्यहाँ बिचमा राख्थेँ, यहाँ त यहाँ राख्थेँ कलश त त्यहाँ त त्यो
पहिला उचालेर राखिदियो त, राख नि त उठाएर।
लक्ष्मीको पूजा।
मैले त कलश त बिचमा राखिदिएको छु कि र कहाँनिर राख्ने, उठाएर राख नि त। अगरबत्ती बाल्थ्यो। लक्ष्मी पूजा हो, के गर्ने लक्ष्मीले खोइ त पूजा गर्न, लक्ष्मीले सधैँ बास गरून्।
मैले मन मन गरिरहेको छु,
ए मन मन बेसरी भन्नुपर्छ के फेरि, हाम्रो त त्यस्तो छ फेरि, अरूले त मन मन गर्छन्, हाम्रो फेरि बेसरी भन्नुपर्छ कि बल्ल यता यहाँ यसो
बेसी त शर्म लाग्छ, लाज मन नगर्नु।
अलिक नजिक नजिक गरेर गर त।
तिमी तिम्रो सबै
ल लक्ष्मीले सधैँ बास गरून् हाम्रो घरमा, सधैँ यस्ता नोटहरूले सधैँ हाम्रो घरमा एकदम कहिले नछोडोस् है। सीताको सबभन्दा सीताको हातमा, मेरो हातमा झन् डबल है। ल एकछिन पूजा गर। ल बोला
त हिजो भित्र हात लक्ष्मी
फुकिदिउ त्यसलाई,
हिजो खाना पायो।
खस्यो नि, बोल न के के कुराहरू। सो गाइस अब एकदमै अँध्यारो छ पछाडि, मात्र मोमबत्तीहरू बलिरहेको छ र यहाँनिर यो अनि लक्ष्मीलाई भित्राएको त्यो मोमबत्तीहरू बत्तीहरू बल्दैछ माथिनिर अनि यहाँनिर भित्र पनि है।
हिँडेर निभेको झन्।
अनि सो गाइस अहिले अब म 1 2 3 गो भन्छु अनि कस्तो देखिन्छ है त। अब मैले दिउँसभरि लगाएर कत्रो मेहनत गरेर झन्नै झन्नै खसी खसी त्यहाँनिर झिलिमिलीहरू बल्बहरू लगाएको छु। सो कस्तो हुन्छ अब म 1 गर्छु ल सबैजनाले है। ल ल अलि अलि नजिक आएर, अलि नजिक, ल 1 2 3 गो गाइस।
ल ल ल ल ल भयो म त आउन
यही हो है, हेर्नुहोस् है यति हो, कस्तो भयो है हेरौँ त एकचोटि हामीले। आहा खोइ त अलि होटिङ हुनु पर्यो के, कस्तो भयो, बवाल भएको छ नि।
भइगयो, उठिसक्यो। कति हाम्रो राम्रो भएको बबाल।
कस्तो लाग्यो अङ्कलजी?
ठिक छ ठिक छ।
गजब छ नि। अब केटाकेटी भएको घरमा यस्तै हो कि खुसियाली यही हो के होइन। सीता कस्तो लाग्यो भन त, हेर त। वा सीताले हेर्दैछिन् मध्यनजर गर्दै है। अब यहाँदेखि बब्बाल तरिकाको है सर किन मर्यो माथि?
नै बोल्छ अब।
यो झाबाक झिबिक झाबाक झिबिक गर्नु मात्रै बनाउँछ।
अच्छा यस्तो हो, ल बब्बाल
अन्त यो त बिरामी भए जस्तो गर्छ है।
बिरामी भए हो कि यो। हजुरआमा कस्तो लाग्यो? अलि आएर यता आएर हेर्नुहोस् न,
राम्रो
राम्रो छ? राम्रो छ अरे है, एकदम बबाल। अब यही हो खुसी, यही हो कि जताबाट पनि खुसी हुनु सक्नु पहिलो कुरा, ठुलो कुरा हो किन होइन अङ्कलजी?
हो हो एकदम एकदम।
खुसी अब जे भए पनि खुसी हुनु पर्यो। ल यही नै हो खुसी हाम्रो।
यहाँ छ क्या
हेर्नुहोस् त सीता यता आऊ त, यहाँ आऊ त, अलि यता फर्क्यो, अलि ओह्राएर। ल भन कति कस्तो लाग्यो?
रमाइलो लाग्यो,
रमाइलो छ नि? क्या बबाल तरिकाको भइरहेछ कि एकदम चट्ट लाएर होइन। आहा यो नि त कति मिहिनेत गरेर गर्न बिहान मैले चट्ट लाएर लक्ष्मी भित्रियो। यति भएपछि है भित्र पनि नोट अलिअलि राखेको छु मैले च्याट्ट, त्यस्तो नोटले हामीलाई कहिले नछोडोस्, त्यो नोटले है गोजी कहिले रित्तो नहोस् हाम्रो। सो ल हुन्छ अङ्कलजी, ल भोलि भेटौँला है। हेर्नुहोस् त ब्याकग्राउन्डमा यति राम्रो देखिएको छ है, यस्तो चाडबाडको बेलामा कति राम्रो देखिन्छ, एकदम रहर पनि लाग्छ कि होइन सीता? होइन कान्छी बहिनी? नि कान्छी? यिनी फेरि मेरो फुपूको छोरी हिजो आएको, मेरो हजुरआमा। या कस्तो लागिरहेछ हजुरआमा तपाईँलाई?
राम्रो लागेको छ।
राम्रो लागेको छ? सो है जे होस् हामीले कति बिहान दुःख गरी गरी कस्तो गरेर लक्ष्मी भित्राएका छौँ, झिलिमिलीहरू बाल्यौँ है, सबैजना एकदम धेरै रमाइलो भयो है। अनि के छ त, अनि रमाइलो लाग्यो नि? मन खुसी छ नि सबैको? सीता कस्तो छ, मन खुसी छ?
एकदम रमाइलो भइरहेछ, एकदम रमाइलो।
कस्तो यता सुन न, सुन न, तिहारको यति झिलिमिली भएर के गर्ने, रङ्गी चङ्गी त्यो बत्तीहरू भएर के गर्नु, तर यो मन खुसी छैन भन्ने त्यस्तो त फिल भएन नि?
ट्याक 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 भइहाल्छ भइहाल्छ, तिन कुरा छुट्टै हो।
भएको छ?
भएको छ भनेपछि मतलब भएको छ कि भएन यति भनिदियो।
नगराउनु के केही पनि भएको छैन।
हो त्यो भएन भन न, के को त लम्बाइ चौडा कुरा होइन, अलि हुन्छ नि त, अलिकति सुन्ने मान्छे देख्ने मान्छेले ओहो भन्ने हुन्छ नि त, अब के भएको छ कि भएन भन्नु पर्यो। सो होइन एकदम रमाइलो भयो। जे होस् झकास तरिकाले हामीले कति दुःख गरेर बत्तीहरू बाल्यौँ, हेर्नुहोस् यहाँनिर कति दुःख गरेर सर्र तरिकाले बाल्यौँ, बत्तीहरू बलिरहेछ। चट्ट लाएर हजुरआमा पनि खुसी हुनुहुन्छ। मेरो हजुरआमा हेर्नु त, मेरो हजुरआमा मेरो बुवा मम्मी इन्डिया हुनुहुन्छ, नआएको 5 वर्ष भयो। अब यो मङ्सिरमा आउँदै हुनुहुन्छ मेरो मम्मी बुवा दिवालीमा। सो हामीलाई चाहिँ हजुरआमाले हेरेर बस्नुभएको छ। मेरो हजुरआमाले धेरै हामीलाई सपोर्ट गर्नुभएको छ। हजुरआमा हुनुहुन्छ र घर उज्यालो छ है। अनि मेरो भाइ बहिनी, मेरो भाइ चाहिँ यहाँनिर छ है, मेरो भाइ यहाँनिर छ है। मेरो भाइ बहिनीहरू मेरो श्रीमतीहरू भएर एकदम घर उज्यालो छ। यही ठाउँमा मेरो मम्मी बुवा पनि भइदिएको भए झनै झनै राम्रो हुन्थ्यो होला। सो त्यही पनि टाढा भए पनि नजिक भयो जस्तो महसुस छ, किनभने हामीलाई त्यस्तो कुनै ऊ छैन, धेरै माया गर्नुहुन्छ बुवा मम्मीहरूले पनि है। एकदम रमाइलो भएको छ। ल सो गाइस अब हामी अर्को ब्लगमा भेटौँला। सबैजनाले एकदम धेरै राम्रो तरिकाले तिहार मनाउनु होला, भाइटिका लगाउनु होला, लगाइदिनु होला।
सबैजनालाई ह्याप्पी तिहार।
सबैजनालाई धेरै धेरै शुभकामना छ है। अब भन्दै हामी तपाईँहरूको माझबाट बिदा हुन चाहन्छौँ गाइस। Bye bye.